हामीले हरेक दिन कति धेरै सम्झौताहरू गर्छौं हैन त? साथीभाइसँगको सानो वचनदेखि लिएर ठूला ठूला कागजातमा सही छाप गर्नेसम्म। तर कहिल्यै सोचिएको छ त्यो हस्ताक्षरको खास अर्थ के हो? आज हामी यही वचन र करारको यात्रालाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गर्नेछौं।
ल, एकछिनलाई सोचौँ त, अन्तिम पटक कुनै कागजमा सही कहिले गर्नुभएको थियो? सायद घर भाडामा लिँदा वा कुनै नयाँ जागिर सुरु गर्दा, होइन? त्यो सही भनेको नि खालि आफ्नो नाम लेखेको मात्रै होइन, यो त एउटा कानुनी वचन हो। आउनुहोस्, यसको भित्र पसेर हेरौँ न त के रहेछ आखिर।
ल, अब प्रश्न उठ्छ, एउटा सामान्य हुन्छ म यो गर्छु भन्ने वचन कसरी कानुनी रूपमा बलियो करार बन्छ? यस्तो करार जुन अदालतसम्म पनि पुग्न सक्छ। यो यात्राको पहिलो पाइला यही हो, वचनलाई औपचारिक बनाउने प्रक्रिया।
करार भनेको के हो त? सरल शब्दमा भन्दा नि, करार भनेको कानुनले पछाडिबाट बल दिने वचन हो। जस्तै कसैलाई आफ्नो घर बेच्छु भनेर लिखित सहमति गरियो भने त्यो अब सामान्य समझदारी मात्रै रहेन, त्यो त एउटा कानुनी रूपमा बाध्यकारी करार बन्यो, जसले दुवै पक्षलाई आआफ्नो जिम्मेवारी पूरा गर्नै पर्छ भनेर कस्छ।
कुनै पनि वचन करार बन्नका लागि नि चारवटा मसला एकदमै जरुरी हुन्छन्। यी हुन् करारका आवश्यक तत्त्वहरू। पहिलो, दुवै पक्षको स्पष्ट सहमति हुनुपर्यो, मतलब होमा हो मिल्नुपर्यो। दोस्रो, यो सहमति कुनै डर, धम्की वा दबावमा होइन, वास्तविक इच्छाले दिएको हुनुपर्यो। तेस्रो, जुन कुराको लागि सम्झौता गरिँदैछ त्यो विषय कानुनी हुनुपर्यो, जस्तै घर बेच्ने कुनै गैरकानुनी सामानको लागि त भएन नि। अनि चौथो, सम्झौता गर्ने दुवै पक्ष कानुनी रूपमा सक्षम हुनुपर्यो, मतलब उमेर पुगेको र मानसिक रूपमा ठिकठाक। यी चारमध्ये एउटा पनि चिज मिलेन भने त्यो करारले कानुनी मान्यता नै पाउँदैन।
ल, करार त बन्यो, सबै कुरा ठिकठाक छ, तर के हुन्छ जब एक पक्षले आफ्नो वचनै पूरा गर्दैन? हो, यहाँबाट कथाले एउटा गम्भीर मोड लिन्छ अनि हामी करारको सबैभन्दा ठूलो परीक्षामा प्रवेश गर्छौं।
करार भङ्ग हुनु भनेको के हो? सोझो भाषामा यो भनेको वचन तोड्नु हो। अब यो विभिन्न तरिकाले हुन सक्छ, जस्तै घर बनाउने ठेकेदारले कामै सुरु नगर्न सक्छ, यो त सिधै करार भङ्ग भयो। वा समयमा काम नसक्नु वा सम्झौतामा भनेको भन्दा एकदमै कमसल सामान प्रयोग गर्नु, यी सबै अवस्थाहरूलाई करार भङ्ग भएको मानिन्छ।
यो भिन्नतालाई हेरौँ त। एकातिर छ करार बमोजिम काम गर्नु, मतलब आफ्नो दायित्व समयमै सही तरिकाले पूरा गर्नु। अर्कोतिर छ करार भङ्ग गर्नु, मतलब कामै नगर्नु, ढिलासुस्ती गर्नु वा गलत तरिकाले गर्नु। कानुनको नजरमा नि यो दुई कुरा बीच आकाश जमिनको फरक छ। यही भिन्नताले नै सबै कुरा निर्धारण गर्छ।
जब वचन तोडिन्छ नि, त्यसको मूल्य त चुकाउनै पर्छ। अब हामी यही परिणामको बारेमा कुरा गर्नेछौँ। करार तोड्दा कस्तो कानुनी र आर्थिक मूल्य तिर्नुपर्छ अनि यो क्षतिपूर्ति भन्ने कुराको भूमिका के हुन्छ त?
यो कुरा चाहिँ सधैँ याद राख्नुपर्ने हुन्छ। तोडिएको करार भनेको खालि तोडिएको वचन मात्रै होइन, यो साथीसँग गरेको वाचा तोडे जस्तो सामान्य कुरा हुँदै होइन। यसको पछाडि कानुनको शक्ति हुन्छ र यसले साँच्चीकै गम्भीर कानुनी परिणामहरू ल्याउन सक्छ।
अनि क्षतिपूर्ति भनेको के हो त? यो भनेको कानुनको जवाफ हो त्यो तोडिएको वचनको। यसको उद्देश्य एकदम सरल छ। यदि करार नतोडिएको भए पीडित पक्ष जुन आर्थिक अवस्थामा हुन्थ्यो नि, उसलाई सकेसम्म त्यही अवस्थामा फिर्ता ल्याउनु। यो कुनै सजाय वा जरिवाना होइन, बरु भएको नोक्सानीको भरपाई हो।
तर क्षतिपूर्तिको रकम कसरी तोकिन्छ त? के यो मनपरी हुन्छ? हुँदैन। अदालतले धेरै कुरा हेर्छ, जस्तै करार कस्तो खालको थियो, नोक्सानी वास्तवमा कति भयो, अनि कहिलेकाहीँ त सम्झौतामा नै क्षतिपूर्तिबारे केही लेखिएको छ कि भनेर पनि हेरिन्छ। यी सबै कुराको तौल गरेर मात्रै एउटा न्यायोचित रकम तय गरिन्छ।
अहिलेसम्म हामीले एउटा करारको लाइफ साइकल हेऱ्यौँ। अब एकछिनलाई एक कदम पछाडि हटेर सोचौँ त, यो सिङ्गो प्रणाली नै किन यति महत्त्वपूर्ण छ? किनभने करार भनेको हाम्रो समाजको, हाम्रो अर्थतन्त्रको अनि हाम्रो आपसी विश्वासको जग हो।
हो, करारहरू खालि दुईजना व्यक्तिबीचको नियम मात्र होइनन्, यी त हाम्रो पुरै कारोबार प्रणालीको आधारशिला हुन्। सोच्नुहोस् त, ब्याङ्कबाट ऋण लिने कुरा होस् वा कम्पनीहरूले सामान किन्ने बेच्ने, कसैलाई काममा राख्ने, यी सबै आर्थिक गतिविधिहरू करारकै बलियो जगमा टिकेका छन्। करार नहुने हो भने हाम्रो व्यापार र कारोबारको दुनियाँ त चल्नै सक्दैन।
र यो भनाइले सबै कुराको सारलाई एकै ठाउँमा ल्याउँछ।
यो निजी देवानी कानूनको बिजनेस र लेनदेन जगतको मुख्य आधार मानिन्छ। मतलब यो त्यो अदृश्य शक्ति हो जसले हाम्रो आर्थिक संसारलाई चलायमान मात्र होइन, सुरक्षित पनि राख्छ।
ल, अब त बुझियो होला हरेक हस्ताक्षरको पछाडि कति ठूलो शक्ति र जिम्मेवारी लुकेको हुन्छ भनेर। त्यसो भए अबोपरान्त कुनै सम्झौतामा सही गर्नुअघि त्यसलाई कुन फरक नजरले हेर्नुहुन्छ होला, एकपटक सोच्नुहोस् है।